साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषमा यहाँहरूलाई स्वागत छ। म खेमबम। स्पेस विशेषमा आज हामी पछिल्लो समय यो व्यवस्थाका विरुद्धमा एउटा शक्ति फेरि सडकमा उत्रिएको छ। गणतन्त्र आएका यी 15-16 वर्ष 20 वर्ष पनि त्यति राम्रो जनताको पक्षमा नागरिकलाई सन्तुष्ट पार्ने खालको, नागरिकका आकांक्षाहरू पुरा गर्ने, मनोभावना पुरा गर्ने खालको भएन। गणतन्त्र निश्चित व्यक्ति र समूहका लागि मात्र आयो। गणतन्त्र नामको तानाशाही प्रवृत्ति अहिलेसम्म पनि हाबी भयो र जहाँ पनि दलीय बाहुल्यता र दलीय प्रकरणले भएको सुशासन पनि कुशासन केन्द्रित बन्न पुग्यो भन्दै पूर्व राजाका समर्थक राप्रपा राजसंस्था प्रेमीहरू यतिखेर सडकमा छन्। कुनै पनि हालतमा राजसंस्था यो देशमा सांस्कृतिक धरोहरका रूपमा पुनर्स्थापना गर्नुपर्छ भनेर उहाँहरूको आन्दोलन छ र दिन प्रतिदिन नागरिकहरूको वितृष्णा समेत राजावादी अर्थात् राजसंस्था फर्काउने वा राजतन्त्र फर्काउने तर्फ चाहिँ केन्द्रित भएको देखिन्छ र त्यहाँ वितृष्णाका स्वरहरू चाहिँ राजसंस्थाको पक्षमा देखिन्छ। किनभने पछिल्लो समयको देशको अवस्था, यहाँको अर्थतन्त्र, यहाँको माइग्रेसन दर, यहाँको चाहिँ वैदेशिक रोजगारमा जानेहरूको दर र हरेक ठाउँमा हुने भ्रष्टाचारको सबैभन्दा ठुलो यसको मारमा चाहिँ जनता परेका छन् र केही व्यक्तिहरू, सीमित व्यक्तिहरू गणतन्त्रका नाममा मोटाएका छन् र सीमित व्यक्तिहरू चाहिँ गणतन्त्रले पोसेको पनि छ। 10 वर्षे जनयुद्ध लडेको माओवादीको कुरा गर्नुहोस्, एमाले, कङ्ग्रेस लगायतका ठुल्ठुला नेताहरू जो चाहिँ शीर्ष तहमा छन् उनीहरूका लागि चाहिँ गणतन्त्र र लोकतन्त्र हो, जनताका लागि अवस्था उस्तै छ भन्दै एक किसिमको मुभमेन्ट चाहिँ देशमा सुरु भएको छ। साँच्चै यो आन्दोलनले राजसंस्था अर्थात् राजतन्त्रलाई पुनर्स्थापना गर्न सक्छ? कस्तो खालको राजा ल्याउन चाहेका हुन् राप्रपाहरूले? कस्तो खालको राजसंस्थाको परिकल्पना गरिएको छ त? नागरिकहरूले साथ दिन्छन्? आज यिनै विषयमा आन्दोलनको मोडालिटी के हो, आन्दोलन कहिलेसम्म चल्छ लगायतका विषयमा कुराकानी गर्नका निम्ति राप्रपाका नेता धार्मिक अभियन्ता पुष्पराज पुरुषलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ गुरु यहाँलाई। निरन्तर रूपमा आन्दोलनमा हुनुहुन्छ तपाईँहरू। साँच्चै राजा फर्काएरै छोड्ने हो यो देशमा? राजसंस्था फर्काएरै छोड्ने हो? सम्भव छ आजको दिनमा? हटाइएको राजसंस्था, फ्याँकिएको राजसंस्थालाई चाहिँ तपाईँहरू 2-4 हजार मान्छे जम्मा पारेर राजसंस्था पुनर्स्थापना हुन्छ गुरु?
अनि राजनीतिमा असम्भव के हुन्छ र? राजनीतिमा असम्भव हुन्थ्यो भने विभिन्न घटनाहरू घट्दैन थिए। इतिहासले पनि त्यो देखाउँछ। हाम्रा पूर्वीय दर्शनकै धेरै इतिहासहरूमा हेर्दा पनि राजनीतिक कारणले विभिन्न घटनाहरू घटेका छन्। र मुख्य कुरो यहाँ चाहिँ कस्तो छ भने बुझाइमा अलिकति अब हामीले बुझाउन नसक्या भनौँ भने 10-15 वर्षदेखि हामी बोल्या बोलै छौँ, बुझाएको बुझाइ छौँ होइन। सनातन हिन्दूहरूको दर्शनशास्त्रहरूले भनेका नीति सिद्धान्त अनुसार हामी आश्रममा बसिरहेको हुन्छौँ। जस्तो उदाहरणको लागि मार्क्सवादले भनेअनुसार मार्क्सवादी नेता नबाँचेको हुनसक्छ होइन, लेनिनले भनेअनुसार लेनिनवादी नेता नबाँचेको हुनसक्छ, तर सनातन हिन्दू दर्शनले भनेअनुसारै धार्मिक गुरुहरू बाँचेका हुन्छन्, धार्मिक क्षेत्र बाँचेको हुन्छ र समाज सञ्चालन हुन्छ। जस्तो उदाहरणको लागि तपाईँको व्रतबन्ध हुन्छ, न्वारान हुन्छ होइन, मृत्युपछि क्रिया हुन्छ, बिहे हुन्छ, जे हुन्छ, यो सबै सनातन पद्धति अनुसार छ कि छैन? त्यो छ भने तपाईँको व्यक्तिगत जीवनमा जन्मेदेखि मर्ने बेलासम्म चाहिँ सनातन पद्धति अनुसार हुने, अनि राज्य सत्ता चाहिँ सनातन पद्धतिको विपरीत चलाउँछु भनेर पाइन्छ त? पाइँदैन नि।
सनातनी विपरीत छ अहिले राज्य सत्ता, त्यसरी चलिरहेछ।
विपरीत विपरीत धर्म होइन, धर्मनिरपेक्ष भनेको के?
कसरी ठ्याक्कै भन्नुहोस् न आधारहरू। धर्मनिरपेक्ष, सबैको समान धर्म, सबैले मान्न पाउने, सबैले बाँच्न पाउने अधिकार।
धर्म सुन, तपाईँ सुन्न, त्यो कहाँ छ त्यो व्याख्या? तपाईँले अहिले भनेको व्याख्या कुन
संविधानमा धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेनन् दलहरूले?
संविधानमा त नास्तिकहरूले मनपरी लेखे, शब्दकोशमा गएर हेर्नुहोस्, धर्मनिरपेक्ष भनेको चाहिँ सबैले मान्न पाउने व्यवस्था हो। धर्म सापेक्ष होइन, मानेका छन्, व्यक्तिगत रूपमा मानेका छन्, तर होइन नि बहुमत यस्तो क्या, बहुमत त यस्तो हेर्नु, कहिलेकाहीँ राक्षसहरूले पनि स्वर्ग कब्जा गर्थे, त्यस्ता बहुमत अल्पमतले सत्य डग्दैन के।
मानिरहेछन्, संविधानमा आएको छ त्यो, बहुमतको संविधान बनेको छ, जारी भएको छ 72 सालमा।
सत्य भनेको सत्य हो नि। सत्य के हो भन्दाखेरि धर्मनिरपेक्ष भनेको धर्ममा अपेक्षा नगर्ने, धर्ममा विश्वास नगर्ने, धर्म सापेक्ष भनेको धर्ममा अपेक्षा गर्ने, धर्ममा विश्वास गर्ने। अहिलेको संविधान धर्ममा विश्वास नगर्ने संविधान हो।
कसरी धर्ममा विश्वास हुँदैन गुरु?
निरपेक्ष भनेको
निरपेक्ष भने चाहिँ सबैले समान धर्म, जे मान्दा पनि हुने, सबै सकोस्।
कहाँ छ? अहिले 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 शब्दकोश खोलेर हेर्नु, यही त पत्रकार र नेताहरूले यही भनेर नेपाली जनतालाई बेवकुफ बनाएको छ नि।
के हो निरपेक्ष भने बुझाइदिनुहोस् न त्यसो भए जनतालाई।
त्यही त निरपेक्ष भनेको अपेक्षा नगर्नु, विश्वास नगर्नु, आस्था नराख्नु भनेको। धर्मनिरपेक्ष भनेको चाहिँ कुनै पनि धर्ममा विश्वास नराख्ने, आस्था नराख्ने, धर्मै नमान्ने, त्यो नास्तिकहरूको संविधान हो यो, होइन।
ए धर्मै नमान्ने संविधानले त्यो भन्छ।
अब यो कुरो चाहिँ हामीले कतिचोटि भनिसक्यौँ तर नेपाली जनताले बुझेको छैन, होइन। यो कुरो फेरि एउटा यो कस्तो विषय हो भने यो धर्मवाला विषय भनेको गरिब भएको बेलामा, पीडित भएको बेलामा, दुःख पाएको बेलामा मान्छेले धर्म छाडेर पनि आफ्नो स्वार्थ पुरा गर्छ। तर जब उसलाई खाना पुग्छ, जब उसको क्षमता वृद्धि हुन्छ, उसले आफ्नो इतिहास खोज्छ, आफ्नो धर्म खोज्छ, परम्परा खोज्छ क्या। यो संसारको इतिहास जस्तो उदाहरणको लागि नेपालमा राष्ट्रियता ए के मतलब भनेर भनेको मान्छे विदेशमा गएर जब केही पैसा कमाएर आफ्नो खाना पुग्ने, बस्न पुग्ने सोच्न भ्याउँछ नि उसले, त्यतिखेर उसलाई देशको माया लाग्छ क्या, संस्कृतिको माया लाग्छ। कति खर्च गरेर एउटा पण्डित लगेर भने विभिन्न अनुष्ठान चाहिँ विदेशमा क्रिस्चियनहरूको देशमा पनि गरेको अहिले 10वटा उदाहरणहरू छन्। त्यही भएर यो धर्म भनेको कुरा चाहिँ के हो भने गलत तरिकाले उपयोग गरेर धोकापूर्वक संविधानमा राखिदिएको कारणले धर्मनिरपेक्ष आयो। धर्मनिरपेक्षको लागि नेपालीले सदियौँ जहिलेसम्म त्यो सापेक्ष हुँदैन तहिलेसम्म लड्छन्, एउटा कुरा है, त्यो वर्ग छ क्या, त्यो धर्म सापेक्षको लागि लड्ने एउटा वर्ग,
होइन, धर्मनिरपेक्ष भनेको व्याख्या त कसरी गरिएको छ भने गुरु, अहिले चाहिँ सबैले समान ढङ्गले आफ्नो धर्म मान्न पाउने, किन हिन्दू राष्ट्र मात्रै कायम गर्ने यो देशमा? विभिन्न जात जाति बहुल भाषा धर्मका मान्छेहरू छन्, उनीहरूलाई चाहिँ एकै हाँगामा चाहिँ समेट्ने होइन?
त्यो काहीँ पनि भनेको छैन, काहीँ पनि छैन। तपाईँ पत्रिका छ भने ल्याउनु, संविधान बसेर हेरौँ, त्यो तपाईँले सबैका मान्न पाउने व्यवस्था भनेको के हुन्छ भने जस्तो आलु भनेको चाहिँ होइन एक हातको हुन्छ रुखामा फल्छ भनेर लेखेर हुन्छ। धर्मनिरपेक्ष भनेपछि अपेक्षा नराख्ने भनेपछि धर्ममा विश्वास नगर्ने संविधान हो, संविधानले धर्ममा विश्वास गर्दैन। तर त्यसको तल व्याख्यामा फेरि उल्टो के छ थाहा छ? सनातनदेखि मानिआएका मूल्य मान्यताहरूको धर्म संस्कृति परम्परा चाहिँ के अरे संरक्षण गर्नुपर्छ भनेको छ। त्यो भनेको अहिले मैले भने जस्तै हो, आलु भनेको चाहिँ एक हातको रुखमा एकदम लहरामा फल्छ भनेको काँक्रो जस्तोलाई चाहिँ आलु भने जस्तो
भनेपछि यो संविधानले धर्ममाथि प्रहार गर्यो होइन, हिन्दुत्वमाथि प्रहार गर्यो।
धर्ममाथि प्रहार गर्यो होइन। अब हेर्नुहोस् न, धर्ममाथि प्रहार गर्ने बित्तिकै के भने धर्मको आफ्नै शासकीय स्वरूप छ। जस्तो उदाहरणको लागि ग्रहमण्डलमा सूर्य चाहिँ के हो? हाम्रो राजा हो। सूर्यको वरिपरि अरू ग्रहहरू घुम्छन्, राजा हो नि त। राजनीति पनि राजाको वरिपरि घुम्छ है। अब विदेशमा चाहिँ राष्ट्रपति सिस्टम छ भनेर विदेशीकै कपी गरेर ल्याएर यहाँ राष्ट्रपति सिस्टम राखेको कुरालाई राष्ट्रियतासँग जोड्न मिल्दैन, जबकि विश्वका कतिपय देश नबन्दै नेपाल बनेको हो। मान्छे नेपालमा चाहिँ चाहे किराँतले चलाएको बेला होस्, चाहे गोपाल वंशीले चलाएको होस्, चाहे लिच्छवीले चलाएको बेला होस्, चाहे शाहले चलाएको बेला होस्, चाहे राणाले चलाएको बेला होस्, राणाले देशै कब्जा गर्दाखेरि पनि राजा हटाएको थिएनन्। भनेपछि अहिले यो विदेशीको वाद र विचार र शासकीय स्वरूप नेपालमा लागू भएको हुनाले यो खान पाउनेलाई, खान नपाउनेलाई, नेपालीलाई, विदेशीलाई भनेर तुलना गरेर विश्लेषण गर्दाखेरि हामी कहाँ चुक्नु हुँदैन भने स्वदेशी शासकीय स्वरूप चाहिँ कसैले पनि छोड्नु हुँदैन। स्वदेशी शासकीय स्वरूप भनेको राजा सकितको हो। अब बाँकी रह्यो फेरि यहाँ गणतन्त्र भर्सेस के अरे राजतन्त्र भन्छन् क्या। गणतन्त्र पनि हाम्रै पुर्खाले प्रयोग गरे हो, लोकतन्त्र पनि हाम्रै पुर्खाले प्रयोग गरे शब्द हो, प्रजातन्त्र पनि हो, राजतन्त्र पनि हो। हाम्रो स्वराज्य होइन के अरे बहुराज्य, अनेक किसिमका राज्य व्यवस्थाहरू चाहिँ हाम्रो वैदिक परम्परामा 12 थरी राज्य व्यवस्था छ।
अहिले लोकतन्त्र आइसक्यो कि गणतन्त्र आइसक्यो क्या गुरु? अब चाहिँ जनताले बोल्न पाउने अधिकारको सुनिश्चितता भइसकेको छ क्या।
कहीँ आछन्, कहीँ आछन्, कहीँ आछन्, कहीँ आछन्।
वर्ग वर्ग बिचको खाडल पुरिँदैछ बिस्तारै, गरिबी हट्दैछ, अर्थतन्त्र विकसित हुँदैछ, फेरि हामी कहाँ पुग्ने?
रावणको सुन, रावणको शासनमा के हुन्थ्यो भने रक्सी पनि बेसरी खान पाइन्थ्यो, अनि छोरी मान्छेले चाहेको पुरुषसँग बस्न पनि पाइन्थ्यो, मासु पनि खान पाइन्थ्यो, तर रावणको सत्ताको बारेमा चाहिँ सोच्न पाइँदैन थियो क्या। स्वतन्त्रता जहाँ रक्सी माछा मासु बेविचार जे पनि गर्न पाइने, तर रावणको विरुद्ध चाहिँ सोच्न नपाइने। त्यो व्यवस्था चाहिँ लोकतन्त्र पनि होइन, गणतन्त्र पनि होइन। अब तपाईँले अहिले भन्नुभयो नि यहाँ गणतन्त्र आइसक्यो, मलाई प्रमाणित गरिदिनुहोस् गणतन्त्र कहाँ छ। गणतन्त्र भनेको के भने गणले शासक छान्ने व्यवस्थालाई गणतन्त्र भनिन्छ।
अनि गणले शासक छानेका छैनन् त अहिले, जनताले मताधिकार प्रयोग गरेका छैनन्।
कहाँ छाने? टिकट कसले दिन्छ?
165वटा निर्वाचन क्षेत्रमा टिकट त दलले दिन्छ,
टिकट होइन, टिकट कसले दिन्छ? अनि जनताले छाने भयो।
दलले टिकट दिइसकेपछि जनताले छान्यो भने जितेर आउँछ नि त, अनि हार्ने हारेर आएका हुन्छ।
ए दलले टिकट दिने, नेता फिक्स गरिदिने हो।
अनि कसले टिकट दिने त्यसो भए?
गणतन्त्र भनेको के त? त्यही त बहस गर्नु पर्यो नि, बौद्धिक बहस। हामी
इन्डाइरेक्ट रूपमा डाइरेक्ट चाहिँ जनताबाट इलेक्टेड भएर आउनु पर्यो होइन?
अनि आउनु परेन, आउनु परेन,
त्यसो भए यो कसैले दलले खल्तीबाट चाहिँ करोडौँ खाएर चाहिँ टिकट दिएको चाहिँ मान्यता हुँदैन, जनताले डाइरेक्ट।
मान्यता हुँदैन। त्यो गणतन्त्र पनि होइन। सुन्नु, अहिलेको यो के अरे भ्रष्टाचारी दलतन्त्रलाई लोकतन्त्र र गणतन्त्र भनेर लोकतन्त्र र गणतन्त्र जस्तो एउटा हुन्छ नि। गणतन्त्र कहिले सुरु भएको थियो थाहा छ? शैवकालमा गणेशलाई गणनायक बनाएर गणतन्त्र सुरु भएको होइन। अनि यति राम्रा सभ्य शब्दहरूलाई ल्याएर उच्छृङ्खल बाँदर जस्ता व्यक्तिहरूले अपमान बदनाम गरिदिनु भएन के। गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, सनातन तन्त्र, जे तन्त्र भने पनि हुन्छ, तर जनतालाई अधिकार हुनु पर्यो र भ्रष्ट शासक हुनु भएन। जस्तो एक मान्नु
देशमा गणतन्त्र छैन भन्ने कुरा मैले पनि माने, तपाईँको कुरालाई मैले पनि माने, गणतन्त्र छैन, दलाल पुँजीवाद हाबी भएको छ, सबैलाई धनी बन्नु पर्नेछ, सबै हिजोको 10 वर्षको हैसियत र आजको हैसियत व्यापक चाहिँ होइन माथि छ, जनताहरू निराशामा छन्, वितृष्णा छन्।
त्यो पनि सुन्नु, त्यो पनि आफ्नो
तर यो भन्दै गर्दाखेरि पश्चगमन पनि त राम्रो होइन नि।
के हो पश्चगमन भने
पुरातनवादी सोच, पुरातनवादी संस्थालाई फेरि बिउताएर राज संस्थालाई ल्याएर चाहिँ अनि देश कायापलट हुन्छ त गुरु।
तपाईँको सुन, तपाईँको बाबामा सुन, तपाईँको बाबामा पश्चगमन हो।
बुवा आमा त पुर्खा हुनुभयो, उहाँ चाहिँ मेरो चाहिँ अभिभावक हुनुभयो, त्यो अर्को पाटो भयो कि व्यक्तिगत रूपमा नजाऊँ क्या।
अनि राजा अभिभावक होइन, राजा अभिभावक होइन।
अनि वंशका आधारमा चाहिँ भोलि राज्य सत्तालाई चलाउने कुरा चाहिँ अबको यो लोकतन्त्रमा सम्भव छ गुरु?
अनि तपाईँ सुन्नु न, तपाईँलाई के अरे राई चाहिने, गुरुङ चाहिने, लिम्बू चाहिने, छेत्री चाहिने, बाहुन चाहिने, खसारे चाहिने, दलित चाहिने, अनि त्यो वंशवाद हो कि होइन? तपाईँको थर्केको आधारमा राखेको अहिले तपाईँलाई चाहिँ आफ्नो वंशवादमा सबै थोक चाहिने, अनि राजाको चाहिँ वंशवाद हुँदैन। अनि उदाहरणको लागि डाका डाल्दा डाल्दै छिमेकीलाई मार्दा मार्दै उछिटेर आएको मान्छे चाहिँ नेता भयो भने देशलाई राम्रोसँग चलाउँछ कि बच्चैदेखि ट्रेनिङ दिएर राजकीय सत्ता के हो भनेर ट्रेनिङ दिएर तयार पारेको मान्छेले चाहिँ चलाउँछ? राज संस्था भनेको त यस्तो संस्था हो, टोटल परिवारलाई पनि राष्ट्रहित र धर्महितमा बच्चैदेखि प्रशिक्षण दिइन्छ धर्मगुरुहरू राखेर। जस्तो पहिले राजगुरु भन्ने हुन्थ्यो, अहिले छ? अहिले तपाईँको राष्ट्रको लोग्नेको कोही गुरु छ? राष्ट्रको लोग्ने भने राष्ट्रपति राख्नु भएको नि तपाईँहरूले, त्यो राष्ट्रको लोग्नेको कुनै गुरु छ?
त्यो हामीले राखेका होइनौँ क्या गुरु, गणतन्त्रधारीहरूले राखेका हुन् क्या, हामीले राखेका होइनौँ क्या।
त्यो समर्थन गर्नेले समर्थन गर्नेहरू त पऱ्यो नि, होइन?
त्यो तपाईँ गलत बुझाइ नलिनु न गुरु, हामी कसरी समर्थन हुन्छ? गलत भएको छ यहाँ होइन, कुशासन पर्से भएको छ, तर यसलाई चाहिँ सुधार्दै जानु पर्यो नि त होइन।
हो, गलत भएको छ। ल हो, कुशासन सुधार्ने भनेको के हो भने बच्चैदेखि हेर्नु, जस्तो तपाईँको उदाहरणको लागि यो साह्रै गरिब रहेछ, यसले साह्रै दुःख पायो होइन, यसलाई आज डक्टरको सर्टिफिकेट दिउँ न भनेर डक्टर बनाइदिनु मिल्छ? मिल्छ?
त्यो त मिलेन।
अनि देश जस्तो घर चलाउनलाई नमिल्ने, हस्पिटल चलाउनलाई नमिल्ने होइन, एउटा घर बनाउने इन्जिनियर चाहिँ पुरा ट्रेनिङ पढेर आएको हुनुपर्ने होइन, अनि देश चलाउने व्यक्ति चाहिँ छिमेकीलाई मारेर आएको भयो भने, ब्याङ्क डाका डालेको भयो भने,
कसलाई कसले मार्यो फेरि, कसले कसलाई मार्यो?
कसले कसलाई मारेन नेपालमा? काङ्ग्रेस र कम्युनिस्ट आएदेखि नेपालीले नेपालीलाई मार्ने बाहेक, तर्साउने बाहेक, थर्काउने बाहेक र लुट्ने बाहेक भएको छ के? अहिले अब पहिले के हुन्थ्यो भने पहिले राज्य सत्ताभन्दा बाहिर बसेर लुट्थे भने अहिले राज्य सत्ता भित्रै बसेर लुटेका छन्। लुट्या त लुटेको हो, तीनचोटि देश बन्ने पैसा त ऋणमै फसिसक्यो देश।
अनि यिनीहरूलाई धपाउने र यिनीहरूलाई चाहिँ बर्खास्त गर्ने, बाइपास गर्ने यति उन्नत लोकतन्त्रमा चाहिँ जनताले मताधिकार प्रयोग गरेर चाहिँ बहुमत ल्याएर आउन सक्ने आधारहरू छन् नि त गुरु, छैनन् र भने?
सुन्नु न, जनताले मत चाहिँ पञ्चायतमा हालेका थिएन, पञ्चायतमा चुनाव हुँदैन थियो, अनि त्यतिखेर नि भोट हाल्थ्यो त किन चेन्ज गरे पञ्चायत? अनि बहुदलमा भोट हाल्दैन थिए, माओवादी आउनुभन्दा अगाडि भोट हाल्दैन थिए, अनि धर्म सापेक्ष लेखा बेलामा भोट हाल्दैन थिए, राजा भएको बेलामा भोट हाल्दैन थिए, सांसद के राजाले बनाउँथेन?
परिवर्तन हुँदै आयो त, हिजोको राज संस्थाबाट परिवर्तन भयो, गणतन्त्र आयो, लोकतन्त्र आयो होइन, जनताले नै दिएर आयो।
त्यही त के चाहिँ भयो त, के चाहिँ भयो त? आफ्नो सुन्नु न, आफ्नो अस्तित्व, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो नेपालीपन र देश ऋणमा डुबाउने परिवर्तन हामीलाई किन चाहियो? हामी त्यसको विरुद्ध उभिया हो क्या।
तपाईँहरू उन्नत लोकतन्त्रको पक्षमा होइन,
यो उन्नत सुन्नत पुच्छर लाउनै पर्दैन, लोकतन्त्रै छैन त के का उन्नत भने क्या? यो सब ठगी खाने बेला हेर्नु, यो उन्नत लोकतन्त्र, उन्नत गणतन्त्र होइन, सुधारिएको के प्रजातन्त्र, यो सबै ठगेर खाने शब्द हुन्।
लोकतन्त्र होइन यो,
नयाँ प्रजातन्त्र छ, नयाँ लोकतन्त्र छ, नयाँ गणतन्त्र छ।
दलाल पुँजीवाद हाबी छ होइन।
यहाँ दलाल पुँजीपतिहरूले पालेका खेताला छन्, दलाल नेताहरू छन्, जसको राष्ट्रिय कमाइ पनि छैन, साँच्चै पनि एउटा किराना पसल चलाउने क्षमता पनि छैन यिनीहरूको, यिनीहरूले आफैले कमाएर आफ्नो खर्च धानेका पनि छैनन्। अनि यस्ता व्यक्तिहरूलाई त्यो अनेक तन्त्र जोडेर काम नदिउँ। अब हामी बरु सिधै सनातन तन्त्रमा जाउँ। सनातन तन्त्रमा गएपछि राजा पनि हुन्छ, नेता पनि हुन्छन्, आफ्नो क्षमता अनुसार, आफ्नो कार्यदक्षता अनुसार आफ्नो ठाउँमा।
राष्ट्रपति जनताबाट इलेक्टेड भएर आएको व्यक्ति, हेर्नुहोस्, राष्ट्रको पिता, राष्ट्रको पति,
के हो राष्ट्रपति भने? सुन्न, राष्ट्र भनेको आमा, धरती। राष्ट्र भनेको धरती, धरती भनेको आमाको काखबाट झरेर जुन धरतीमा पहिलोचोटि झरिन्छ त्यो धरती आमा होइन। धरती आमाको पति भने हाम्रो यो देशको लोग्ने हो राष्ट्रपति। शब्द त्यस्तो हुन्छ?
धरती आमा भन्दा पनि ठुलो के, राज्य चलाउने, देश चलाउने
त्यस्तो शब्द राख्नु मिल्छ? राजाले धरतीलाई आमा भन्छ, ऊ चाहिँ सबैको मन मस्तिष्कमा राज गर्ने राजा हो। फिलोसफिकली त्यसको व्याख्या क्या, राष्ट्रपतिको फिलोसफिकल व्याख्या के? यिनीहरूले प्रेसिडेन्ट राख्न नसकेर नेपालीकरण गर्दाखेरि शब्दै ध्वस्त पारे क्या। वास्तवमा ल्याउन खोजेको प्रेसिडेन्ट है, त्यो त घिनलाग्दो शब्द।
भने राष्ट्रपति शब्दै ठिक छैन।
त्यो त अब हुन त खसारे के अरे बाहुन परिवारकै मान्छेहरू राष्ट्रपति लेखेर भए लाज लाग्नुपर्ने हो क्या। अनि फेरि राष्ट्रपति शब्द के सुहाउँदैन भने नि, आइमाई हुँदा पनि राष्ट्रपति, त्यो त पुल्लिङ्ग शब्द हो नि।
महिला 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 महिला
महिला महिला भन्नुहोस्, आइमाई जे भन्नुहोस् होइन, बे गरे मान्छे ती सबै नेपाली शब्द हुन्।
शास्त्रले के भन्छ, महिला भन्छ कि के भन्छ?
अब नेपाली शब्द चाहिँ रिस उठ्ने अनि ओमन भनेपछि राम्रो
आइमै भन्दा साथ त अहिले त तपाईँलाई चाहिँ गाह्रो हुन्छ नि।
आइमाई, महिला, नारी, मातृशक्ति, अब जे जे सबै भाषामा बोले पनि कुरो एउटै हो होइन।
त्यो हुँदा पनि राष्ट्रपति, पुरुष हुँदा पनि राष्ट्रपति, त्यस्तो हुन्छ? कति त्यो अयोग्य मान्छेहरूले त्यो विधि पद्धति बनाएको। नेपाली शब्दकोश हेरे हुँदैन, पुलिङ्ग शब्द के हो, स्त्रीलिङ्ग शब्द के हो, होइन? त्यो के अरे डाक्टर इन्जिनियर भने जस्तो पद हो राष्ट्रको प्रमुख।
तपाईँ अब कस्तो व्यवस्था ल्याउन खोज्दै हुनुहुन्छ क्या गुरु? फेरि कस्तो खालको राजा?
संवैधानिक, सुन्नु
ज्ञानेन्द्रले पनि 62-63 को आन्दोलन पछाडि जसरी सत्ताच्युत गर्नुभयो होइन, गद्दीबाट छोड्नुभयो नि, 58 जेठ 19 पछाडि चाहिँ उहाँका क्रियाकलापहरू जनताले हेरेका छैनन् भने
सुन्नु, त्यो किन गरे त्यो? तपाईँ अघिल्लो प्रश्नको उत्तर दिउँ कि अहिलेको दिउँ?
अहिलेको दिन ल जेठ 19 त्यो जब हत्याकाण्ड भयो त्यस पछाडि।
अगाडिको लिउँ न। तपाईँले कस्तो कस्तो राजा ल्याउन खोजे पनि सुन्नु न पहिले त। कस्तो राजा भन्दा संवैधानिक राजा, जसलाई त्यो 46 सालको संविधानमा जस्तो अन्टसन्ट अधिकारको दुरुपयोग गर्ने किसिमको व्याख्या नभएको संवैधानिक, संविधानले नै व्याख्या गरेको राज संस्था राख्ने र त्यहाँको राजा। राज संस्थाको नियन्त्रण धर्मसम्बद्ध हुन्छ, धर्मशास्त्र अनुसार हुन्छ। राजा कस्तो हुने भन्ने विषयमा हाम्रा ठुल्ठुला महाभारत युद्धै भएको छन्। युधिष्ठिर जस्तो हुने कि दुर्योधन जस्तो हुने राजा भनेर महाभारतै बनिएको छ भनेपछि राजा कस्तो हुने भन्ने विषयमा विभेद गर्नु परेन, हाम्रो धर्मशास्त्र प्रमाण छ।
भनेपछि ज्ञानेन्द्र वीरविक्रम के अरे वीरविक्रम शाहदेव राजगद्दी ग्रहण गर्नुहुन्छ होइन, उहाँ नै हो राजा हुने।
जस्तो संवैधानिक राजा होइन। अब समस्या के हो भने राजाले घरिघरि दलहरूलाई वा नेताहरूलाई असक्षम भनेर के भनेर राज्य सत्तामा हस्तक्षेप गरे र सरकार गिराउने काममा राजाले गरे भन्ने काङ्ग्रेस कम्युनिस्टको आरोप यही हो नि।
हो हो हो।
त्यसको लागि हामीले के भन्यौँ भने अब राजाले प्रधानमन्त्री बनाउने होइन, राजाले चाहिँ एउटा राजा अभिभावक भएर बस्ने, सर्वमान्य भएर 125 थरी नेपालीको अभिभावक भएर बस्ने, देशको शान्ति सुरक्षा सांस्कृतिक धरोहरको रक्षक भएर बस्ने। शासन कसले गर्ने भन्दा जनताले गर्ने। जनताले कसरी गर्ने भन्दा दलका दलालहरूले दिएको टिकटको आधारमा होइन कि प्रत्यक्ष निर्वाचनमा उठेर स्वतन्त्र रूपमा उठेर, वा दलले पनि उठाओस् स्वतन्त्र पनि उठ्छन्, उठेको व्यक्तिले प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री हुने। सांसदहरूले कानुन बनाउँछन् संसदमा, उनीहरूलाई संसदमा कानुन बनाउने बाहेक अरू अधिकार हुँदैन, किन मन्त्री हुनलाई भ्रष्टाचार गर्नुपर्ने हो नि त, होइन?
हो।
कानुन मात्र बनाउनु भएपछि त विज्ञहरू जान्छन् त्यहाँ। संसदले कानुन बनाउने, त्यो कानुन अनुसार कार्यपालिका चल्ने। प्रधानमन्त्रीले गर्न सक्ने राष्ट्रघातहरू, प्रधानमन्त्रीले गर्न सक्ने उपद्रवको लागि चाहिँ तलैदेखि वडादेखि नै त्यही अनुसारका नियम कानुन बनाउँदै त्यो व्यक्ति छानिने व्यवस्था बनाउने। र न्यायपालिकाले छुट्यो भने चाहिँ बल्ल के हुन्छ भने अहिले दलतन्त्रले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका कब्जा गर्यो, त्यो भ्रष्ट दलतन्त्रले सबैतिर उनीहरूका नियुक्तिहरू चले। अब हामीले के भन्यो भने यो तिनवटा निकाय स्वतन्त्र हुनुपर्छ र नियमसम्मत, कानुनसम्मत, पारदर्शी देखिने खालको हुनुपर्छ। त्यो ठिक छ कि छैन? जस्तो सर्प बिच्छी भ्यागु त सँगै भयो भने एकले अर्कालाई आक्रमण गर्दैन, तपाईँलाई थाहा छ कि छैन?
हो, अहिले त्यही त भएको छ नि, सर्वविषय भएको त कङ्ग्रेस एमाले र माओवादी सर्वविषय भएको त छैन नि त, एउटाले अर्कालाई आक्रमण गर्न सक्छ सिद्धिहाल्छ नि, सर्वविषय भएको त हो नि उनीहरू,
कहाँ छैन? त्यस्ता हावा त्यस्ता हावा कुरा नगर्नु न। ती सबै सर्पै सर्प हुन्, फरक जातका क्या, कोब्रा करेन्ट के भने जस्तो ती सर्पै सर्प हुन्, होइन होइन।
त्यो सर्वविषय भएको त होइन, एकले अर्कालाई खाना साथ त त्यहाँ त बर्बाद हुनेवाला छ।
सर्प बिच्छी सुन, सर्प र बिच्छी मिल्छ, बिच्छी र भ्यागु त मिल्छ, अनि यिनीहरू त मिलिरहन् त, चुनावमा नि मिल्छन्, सरकार बनाउँदा नि मिल्छन्, अनि कसरी मिल्यो सर्प बिच्छी भ्यागु त?
मिल्दै मिल्दैन नि, भ्याएको त नि मिल्दैन मिल्दैन।
त्यो गलत व्याख्या भयो क्या।
होइन, सर्वविषय भ्याएको त चाहिँ यिनीहरू चाहिँ यदि चाहिँ त्यो तरिकाले बसेनन् भने भोलि त सिद्धिन्छन्।
सुन, होइन त्यो दल त एउटा, सुन, तपाईँ राजनीतिक दल भने त एउटा वर्ग हो नि, एउटा वर्गलाई यो तिनवटा वर्ग, जस्तो न्यायपालिका भने छुट्टै वर्ग हो, व्यवस्थापिका छुट्टै, त्यो सर्पकै जाति तपाईँले दिनुहोस् तिनीहरूलाई।
यिनीहरू कोब्रा करेत र अर्को होइन, त्यसो भए।
यता चाहिँ के गर्नुहोस् भने न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका भने चाहिँ एकअर्का मिल्नै नसक्ने तत्त्व हो, किनभने जननिर्वाचित मान्छेले जनताको सेवा गर्नुपर्ने हुन्छ होइन, बनेको कानुन लागू गर्ने कुरा कार्यपालिकाको हुन्छ, न्यायपालिकाले बनेको कानुन अनुसार कार्य भएको छ कि छैन मात्र हेर्छ, भनेपछि त्यहाँ मिश्रण हुने भन्ने कुरै आउँदैन।
हो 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 हो।
तर दलतन्त्रमा त अहिले दलले नियुक्ति गर्दा त सबैतिर मिश्रण गरिदियो, पार्टीको कार्यकर्ता गभर्नर बन्छ, पार्टीको कार्यकर्ता न्यायाधीश बन्छ, पार्टीको कार्यकर्ता चाहिँ मन्त्री बन्छ होइन, पार्टीले नै छानेर प्रधानमन्त्री बनाउँछ, जसले गर्दा के भयो भने भ्रष्ट दलतन्त्रकै अन्डरमा राज्य सत्ता गयो, जसले नेपालको मूलाधार शक्तिलाई चाहिँ कमजोर बनायो। भनेको मूलाधार शक्ति भनेको के भने स्वधर्म, स्वसंस्कृति, स्वपोसाक, स्व खानपान। तपाईँ अहिले मकै भटमास खाजा खानुहुन्छ कि चाउमिन बिस्कुट खानुहुन्छ, बर्गर खानुहुन्छ होइन?
पपकर्नहरू खान्छ नि अहिले त, बर्गर। म त खाँदिनँ, अब अहिलेको पुस्ताले चाहिँ त्यही खोज्छ क्या।
भाषा चेन्ज गर्नु के हो पपकर्न भने? के हो क्या पपकर्न भने?
फिल्म हेर्न जाँदाखेरि भित्र त्यो कहिलेकाहीँ म एक दुईचोटि गएको छु कि पपकर्न भनेर बेच्छन् क्या, 200 300 400 प्याकेट।
अनि त्यसलाई भुटिया मकै भन्न नसकेर पपकर्न किन भने? त्यही त भुटिया मकै किन नभने त्यसलाई? भनेको दलाली भनेको के हो बुझ्नुहोस्। अब अलिकति मलाई समय दिनु ल। जतिखेर मुस्लिमहरूले इन्डियामा कब्जा गर्न आए नि करोडौँमा, अहिलेका नेपालीले जसरी विदेशी वाद विचार शब्द जीवनशैलीलाई अँगालेका छन् नि, प्रगति गर्ने नाममा, सुखी हुने नाममा मुस्लिमहरूका गतिविधिलाई स्वीकार्दै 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 जाँदाखेरि 900 वर्ष चान्चुन चाहिँ मुस्लिमहरूले इन्डियामा गुलाम बनाए।
अनि फेरि मुस्लिम पनि अब विलासी भए बिग्रे, उनीहरूको गुलामी बनाउने क्षमता सक्यो। त्यहाँ इस्ट इन्डिया कम्पनी लगायत क्रिस्चियनहरू घुसे, क्रिस्चियनहरूले मुस्लिम र हिन्दू दुइटैलाई फेरि 200 वर्षभन्दा बढी गुलाम बनाए। अहिले हामी गुलामीको चरणमा छौँ, किनभने राजनीतिक दर्शन यहाँ चाणक्य काम लाग्दैन, यहाँ वशिष्ठ काम लाग्दैन, यहाँ विश्वामित्र काम लाग्दैन, यहाँ हाम्रा ऋषिहरू काम लाग्दैनन्, मार्क्स, लेनिन र माओ काम लाग्छ। राजनीतिक दर्शन त्यहीँ पतित भयो। तपाईँ मैले भन्थ्यो भन्नु होला, रेकर्डमा राख्नु होला, अब निकट भविष्यमा राप्रपा, बालेन, हर्क, यो रासोपा लगायतका यी अब रासोपाको नि चोरीफोरी बढी भएर अहिले त लगभग उनीहरूले पनि बुझे नि त, काण्डे काण्डमा फसे। यी सबै मिलेर नेपालमा के हुनेवाला छ थाहा छ? काङ्ग्रेस कम्युनिस्ट मुक्त नेपाल अभियान सुरु हुन्छ। काङ्ग्रेस र कम्युनिस्टले स्वधर्म र स्वसंस्कृतिको चाहिँ सत्यानाश गरे। किन बीपीले कमसेकम स्वधर्म र स्वसंस्कृति जोगाउनुपर्छ भनेको थिए, त्यो लाइन छोडेर काङ्ग्रेस अगाडि बढेका कारणले, अहिले कम्युनिस्टकै सिको गरेका कारणले अब
अहिले शङ्कर भण्डारीले त एउटा कडा स्टेटमेन्ट जारी गर्नुभएको छ,
त्यो त व्यक्तिगत कुरा भयो नि त, पार्टीको कुरा होइन।
कङ्ग्रेसको नेता हो नि उहाँ त।
त्यस्ता नेता त यहाँ के के छन् छन् नि, त्यसो नेताले भनेर भइदिँदो रहेछ त देश। यहाँ स्वयं प्रधानमन्त्रीले भने हुँदैन यो मुलुकमा।
होइन, कङ्ग्रेसभित्र पनि फुट छ क्या, हिन्दू धर्म मान्ने कि यो धर्मनिरपेक्षता मान्ने?
अनि यस्तो क्या सुन, ए बाबा यहाँ सुन्न, शेरबहादुरले भनेको कुरो त लागु हुँदैन भने शङ्कर भण्डारी त छोडिदिनुहोस् क्या। यहाँ प्रधानमन्त्री कुर्सीमा बसेर बोलेको कुरो नि लागु हुँदैन, छोडिदिनु न। यहाँ यो देश चाहिँ नेताहरू पनि बिचरा छन् क्या, यहाँ यस्तो दलाल पुँजीपतिहरूको माफियाहरूको घेरा छ कि त्यो माफियाको स्पोन्सरमा यी सबै सत्यानाश भइसक्यो क्या। अब यो अहिलेका मेन स्ट्रिम दलहरू अब सकिँदै घट्दै घट्दै खिँदै खिँदै जाने हो, कति समय लाग्छ आफ्नो ठाउँमा छ। र त्यसका विरुद्धका शक्तिहरू आजकै दिनमा मिल्यो भने पनि भोलि नै बिजोग हुन्छ।
राप्रपासँग मिल्छ स्वतन्त्रहरू, बालेनहरू, हर्कहरू, के अरे रासोपाहरू। रासोपाले त स्टेटमेन्ट जारी गर्दैसक्यो नि, हाम्रो राप्रपा त समर्थन होइन, यो राजाको समर्थन होइन भनेर अस्ति भनिसक्यो।
अनि के सबै जेल गइरहने रासोपाको सबै नेता
गलत गरे त जेल जानु पऱ्यो, उन्मुक्ति पाउनु पऱ्यो, हिँड्नु पऱ्यो।
के का गलत सही भने क्या? तपाईँ के का गलत सही? काङ्ग्रेस कम्युनिस्टका सहकारीका सञ्चालकहरू चाहिँ धरोटीमा निस्किन्छन्। सहकारीमा स पनि नभएको ऋण लिएर पैसा चलाएको व्यक्ति तिर्छु भन्दा पाउने व्यक्ति चाहिँ जेलमा गएर बसेको छ। अनि त्यसलाई तपाईँले चाहिँ के अरे गल्ती गरेर फस्या भन्नुहुन्छ?
भने रवि लामिछानेले चाहिँ प्रतिशोधका हिसाबले भित्र हालिदिइसक्यो होइन,
रवि लामिछाने त तपाईँले चिन्या हुनाले नाम लिनुभयो, त्यस्ता कैयौँ मान्छे छन् कि अहिले सहकारी पीडितमा, तीमध्येका एउटा पऱ्यो होला नि होइन।
त्यो रवि पनि एक हो नि त त्यसमा, होइन नि त? उनी पनि अर्को मान्छे पनि टार्गेटमा आउन सक्छ है,
भनेको तपाईँ नेताका छोराहरू, नेताका बुहारीहरू, नेताका नेतैहरू चाहिँ धरोटीमा निस्किन्छन् सञ्चालक भएर पनि ती सञ्चालकले पैसा दिएको मान्छे चाहिँ जेल गइरहेछ क्या।
निस्किरहेछन्। हो।
अनि तपाईँ यहाँ फेरि अब यो के रासोपाका नेताहरू पनि एकपछि एक जेलै गएर सकिने हो, बालेन यी हर्कहरू पनि जेलै गएर सकिने हो भने अलग कुरा, नत्र यिनीहरू त विकल्प हुन् भने काङ्ग्रेस कम्युनिस्टकै खेताला हुन् भने त त्यतै घोषणा गरे भइहाल्यो हामी खेताले हौँ भनेर। होइन, हामी विकल्प देश बनाउन आएका हौँ भन्यो भने देश बनाउनेहरू त एक ठाउँमा आइसकेकै छैन नि। देश बनाउने एक ठाउँमा आउनुपर्छ।
वंशका आधारमा राज गर्ने कुरा चाहिँ कतिको हुन्छ गुरु यो अहिलेको अवस्थामा?
सुन्नु न, तपाईँ सुन्नु, तपाईँ सुन्नु होइन, तपाईँ सुन्नु न, तपाईँको घर जग्गा तपाईँ छोरालाई किन दिने?
राजाले नै जहिले राजा त्यो घरमा जन्मिन साथ राजा हुनुपर्ने, त्यो घरमा जन्मिन साथ शासन हुनुपर्ने जनताको माथि।
छिमेकीलाई दिनु कि मलाई दिनु न, आश्रम बनाउँछु, आश्रमलाई दान गर्नु। तपाईँलाई नाम चाहिने वंशको आधारमा, नागरिकता चाहिने वंशको आधारमा, श्री सम्पत्ति बाबुबाजेको भोगचलन गर्ने वंशको आधारमा, जमिन भोग गर्ने वंशको आधारमा, अनि सबैतिर वंशको आधारमा चलाउने होइन। छोरो जन्मेन भनेर उहाँ दुईवटा स्वास्नी चारवटा स्वास्नी ल्याएर नि छोरो पाउनलाई वंशै चाहिने, अनि राज्य सत्ताको चाहिँ वंश हुँदैन भनेको त्यो त रगतमै आउँछ नि त। जस्तो उदाहरणको लागि मुढेकै आलु किन खोज्ने त? तराईतिरको इन्डियाकै आलु खाएर खुसी हुनु नि त। मुढेको आलु तपाईँलाई मिठो लाग्छ नि त, ब्रान्ड हो नि त्यहाँ त होइन।
भने राज संस्था त्यो ब्रान्ड हो होइन, ब्रान्डलाई चाहिन्छ होइन, सांस्कृतिक धरोहर हो त्यसो भए राज संस्था।
त्यसको त रगतमै, त्यसको रगतमै राजनीति छ क्या, त्यसको रगतमै राजनीति छ।
अनि तपाईँहरू जुन तहले अहिले आन्दोलनरत हुनुहुन्छ होइन, धार्मिक रूपमा पनि तपाईँले अभियान चलाइरहनु भएको छ एज अ राप्रपा, राज संस्था चाहिन्छ भन्ने खालको वकालत तपाईँको पनि छ होइन। तपाईँहरू यति धेरै थोरै मान्छेहरू जम्मा भएर राज संस्था फर्किन्छ?
अनि गिरिजा कोइरालाहरूले 62-63मा आन्दोलन सुरु गर्दाखेरि राप्रपाले अहिले निकाले जति मान्छे निकालेर गरेको थियो,
त्यतिखेर त लाखौँ मान्छे सडकमा आयो नि पछि जिल्ला जिल्लाबाट 62-63मा।
कहिलेको कुरा गरे? त्यो त आन्दोलन सफल भएपछि कुरा। सुरुमा हेर्नु कति महिनासम्म त सुन्नु न, अनि अहिले हामीले जिल्लाव्यापी गरेकै छैन नि, अहिले त हामीले काठमाडौँमा प्रदर्शन गरिरह हो।
तपाईँ अरू अरू जिल्लामा कहाँ छ त यो मुभमेन्टै छैन, एक काठमाडौँ केन्द्रित चाहिँ 2-4 हजार हुनुहुन्छ नि।
गिरिजाहरूकै कुरा गर्दैछु म, उनीहरू 7 पार्टी कति मिलेको थियो नि माओवादी नमिल्दै, त्यो गर्दाखेरि 100जना मान्छे रत्नपार्क जान्थे, 100जना मान्छे फर्किन्थे मात्र। उनीहरू चाहिँ ढुङ्गा हान्थे, मुढा गर्थे, पुलिसलाई कुट्थे, के के गर्थे। हामीले त्यो गरेका छैनौँ होइन। भनेको आन्दोलन त एकैचोटि हुँदैन र आन्दोलन हुनको लागि जुन इन्भाइरोमेन्ट चाहिन्छ नि, त्यो इन्भाइरोमेन्ट बनेको छ भन्ने त जस्टिफाई भयो नि। जस्तो तपाईँ सुन्न हे तेरिका, तपाईँ सुन्न, देशको प्रधानमन्त्रीले च्यालेन्ज गरेर काठमाडौँ कब्जा गर भने दिन आएर आन्दोलनकारीहरूले कब्जा गरे।
तर तपाईँहरूको आन्दोलनको जग पनि बलियो भएन क्या, तीन कुनेमा नेतै भेटेन अरे
अब त्यो तपाईँहरू त त्यो देख्दा देख्दै पनि यसरी भनिदिएपछि अनि गलत सन्देश जान्छ नि त।
भनेपछि प्रधानमन्त्रीले चाहिँ काठमाडौँ चाहिँ नियन्त्रणमा राख्नुहोस् भन्नुभएको थियो कार्यकर्तालाई होइन।
त्यो दिन कसको नियन्त्रणमा आयो त काठमाडौँ?
तर त्यो दिन चाहिँ राज संस्थाको पक्षमा धेरै मान्छेहरू थियो होइन होइन
धेरै आयो नि त होइन। त्यो के गरी आयो त भनेपछि त्यो जवाफ होइन। अहिलेको जस्तो उदाहरण भन्नु, अघिल्लोचोटि सुन, अघिल्लोचोटि केपी ओली
होइन, यसरी हिँडेर यसरी त्यो हजारौँ मान्छे देखाएर मात्र भएन क्या, कब्जा गर्ने नीति त फरक हुनु पऱ्यो नि त, आन्दोलनको जग बलियो हुनु पऱ्यो क्या।
होइन होइन, हामी आतङ्ककारी होइन नि त, होइन तपाईँहरूले सुन्नु, यो सुन्नु, तपाईँ लगायत यो नेपाली जनताले आन्दोलन भनेको चाहिँ आतङ्कलाई मात्र बुझ्छ।
अनि हिजोका पञ्चायतकालका बुढा बुढा मान्छेहरू जो चाहिँ जीवनको उत्तरार्धमा छन् उनीहरूले नेतृत्व गरेर चाहिँ तपाईँहरू राज संस्था फर्किन्छ र भने नवराज सुवेदीहरूले नेतृत्व गरेर राज संस्था फर्किन्छ यो देशमा?
एकैचोटि तिनवटा क्वेसन सोधेपछि कुन चाहिँ उत्तर दिनु के?
होइन, तपाईँको नेतृत्वकर्ता नै हेर्नु न, तपाईँको नेतृत्वकर्ता नै क्या,
सुन्नु, पहिलो कुरो सुन्नु न, तपाईँहरूले आन्दोलन भनेको के बुझ्नुहुन्छ भने आतङ्कलाई मात्र आन्दोलन भन्न ठान्नुहुन्छ, हिंसालाई मात्र आन्दोलन।
जस्तो तपाईँले तीन गुनेमा गर्न खोज्नु भने होइन।
फेरि अब तिनकुनेमा हामीले गरेको कि राज्य सत्ताले गरे? पहिले मेरो जवाफ दिनु नि, दोस्रोचोटि सोध्नु न त। तपाईँहरूले चाहिँ आतङ्कलाई मात्र आन्दोलन भन्न ठान्नुहुन्छ, हामी शान्तिपूर्ण आन्दोलन कस्तो हुन्छ देखाउन चाहन्छौँ क्या। यो कुरो नेपाली जनताले बुझे, हाम्रै समर्थकले बुझे होइन। यो धर्म मान्ने मान्छेले त्यहाँ ढुङ्गा हानिहाल, त्यसको गाडी जलाइहाल, त्यसलाई कुटिहाल भन्दैन के। अनि त्यो त राज्यले कुटिया हो नि, राज्यले गोली हाने हो नि, जनताले गोली हानेर मान्छे मारे हो र?
तीन गुनेमा के भयो त?
तपाईँ भन्नुहोस्, त्यो पत्रकार चाहिँ, तपाईँहरू पत्रकार भएर पनि तपाईँ वास्तवमा तपाईँहरू पनि गलत हो क्या।
होइन, हामीले त सबै बिचराको त्यो पुरै चाहिँ पक्षमा आवाज उठायौँ, मानवाधिकार आयोगलाई घचघच्यायौँ, संसदीय छानबिन समिति बन्नुपर्छ भन्यौँ, न्यायिक समिति बन्नुपर्छ भन्यौँ, स्वतन्त्र नागरिकहरूको समितिले अस्ति रिपोर्ट ल्याएको कुरा प्रसारण गऱ्यौँ।
के गर्नुभयो तपाईँले? जस्तो सुन्नु, तपाईँको साथी त सुन्नु, तपाईँको साथी के गर्थे आया, केही भयो त, के न्याय पायो त? जस्तो तपाईँ सुन्नुहोस्, आगो लागेको मान्छे सुन्न, अरू छोड्नुहोस् क्या, एउटा कुरा जवाफ दिनु, आगो लागेको मान्छे चुपो लगाएर कुनामा गएर टुसुक्क बसिरहन्छ,
हत्या भएको छ उसको, त्यो त क्लियरै छ नि।
अनि खै
छानबिन समिति बन्नुपर्छ, न्यायिक छानबिन समिति भनेर आवाज उठाएका उठाइछौँ हामी।
त हत्यारालाई कारवाही खै त? नेपालका पत्रकार यति निर्लज्ज भइसक्यो कि जब पत्रकार त्यसरी सार्वजनिक ठाउँमा मार्दा पनि हे होइन होइन होइन, पत्रकार सुन्न, सबैभन्दा बढी सुन्नु, सबैभन्दा बढी यो दलाल पुँजीपतिहरूको वकालत, दलाल नेताहरूको गुलामी गर्ने नेपालका पत्रकार हुन्।
त्यो सबैको डालोमा नहाल्नुहोस् के गुरु, हामी चाहिँ एकदम निष्पक्ष रूपमा आवाज उठाउँदैछौँ क्या।
उनीहरूले आफ्नो साथी मर्दाखेरि छानबिन समिति गराएर उसलाई न्याय दिलाउन सक्दैनन् भने यी पत्रकारले पत्रकारिता गरेका छन् भनेर मैले चाहिँ कसरी मान्ने?
म तपाईँलाई चाहिँ म एउटा ग्यारेन्टी भन्छु, सुरेश रजकको परिवारले चाहिँ स्पेस फोरके टेलिभिजनमा तथ्यहरू छन्, प्रमाणहरू छन्, हाम्रो छोरालाई चाहिँ हत्या गरिएको छ, मानवाधिकार कर्मीकामा तपाईँहरू त्यहाँ गएर चाहिँ कलेक्सन गर्नुहोस् भनेर मानवाधिकार कर्मीको टोली दुईपटक हाम्रो टेलिभिजनमा आएको छ।
त्यही त पत्रकार महासङ्घले के गर्यो सुन, पत्रकार महासङ्घले के गर्यो, कान्तिपुरले के गर्यो?
हामीले पक्षमा बोलेका छौँ क्या। महासङ्घको ग्यारेन्टी हामी लिन सक्दैनौँ क्या गुरु, अरू अरू मिडियाको ग्यारेन्टी नलिउँ न।
पत्रकारको त सङ्गठन छ नि त, पत्रकारको सङ्गठन छ नि त, होइन पत्रकार अनि तपाईँले गर्नुभयो होला, अनि तपाईँले गर्नुभयो होला होइन।
हाम्रो धर्म हामीले निभाएका छौँ, हामी कुनै सङ्गठनमा छैनौँ भने।
पत्रकार महासङ्घले के गर्यो, कान्तिपुरले के गर्यो, अन्नपूर्णले के गर्यो, भोलि उनीहरूलाई पनि पर्छ नि त त्यो कुरो होइन, पर्छ होइन।
उहाँहरूलाई प्रश्न गरौँ, त्यो कुरा छोड्नुहोस् होइन।
यो प्रश्नै हो नि, यो सार्वजनिक ठाउँबाट यो नेपाली जनताले पनि थाहा पाउनुपर्ने कुरो।
तपाईँको आक्रोश स्वाभाविक छ, मिडिया जगतले कम्तीमा यो कुरालाई ज्वलन्त रूपमा उठाउनुपर्छ।
जस्तो राष्ट्रिय सुन, राष्ट्रिय मिडियामा काम गरेको एउटा पत्रकारलाई दिनदहाडै मार्दा त त्यसले न्याय पाउँदैन भने यो व्यवस्था राम्रो भनेर अझ पनि नेपालका पत्रकार किन हिँड्छन् भने क्या? क्वेसन त त्यो हो नि त। तपाईँ हामी सबैको संयुक्तै क्वेसन होला, तर खास क्वेसन त त्यो हो नि। अनि तिनै वकिल तिनै पत्रकारले फेरि यो व्यवस्था ठिक छ, यसलाई सुधारौँ, यसलाई उन्नत बनाऊँ भने त थोत्रो गफ कुन चाहिँ मालिकलाई खुसी बनाउनलाई दिन्छन् क्या? खास कुरो त्यो हो क्या। त्यही भएर मेरो भनाइ चाहिँ के हो भने पार्टीका भनाइ विभिन्न हुन्छन्, पार्टीले पार्टीको निर्णय गर्छ। मेरो भनाइ चाहिँ के हो भने हाम्रो धर्मनीतिमा कुनै त्यस्तो कुरो पृथ्वीमा भएको कुनै पनि कुरो छुटेको छैन। तपाईँले हाम्रो धर्मशास्त्रभन्दा बाहिर केही पृथ्वीमा भएको देखाउनुहुन्छ भने हामी खुल्ला बहस गर्न तयार छौँ, होइन। यहाँसम्म कि परमाणु सिद्धान्त चाहिँ हाम्रो हो, के अरे वैज्ञानिकहरूले पत्ता लगाएको हो, ऋषिमुनिले पत्ता लगाएको होइन भने तपाईँ भन्नुहुन्छ भने अहिले सबैभन्दा ठुलो सिद्धान्तको रूपमा परमाणु सिद्धान्तलाई मान्नुहुन्छ भने पनि परमाणुले भनेको चाहिँ यो संसार पिण्डै पिण्ड हो भने हो, यो वाल वाल होइन, यो चाहिँ प्वाल हो भने हो होइन, यो चाहिँ मिसिनले हेऱ्यो भने उम्लिया पानी जस्तो देख्छ भने हो, भनेको प्रत्येक अणु चाहिँ चलायमान छ भनेको। त्यो कुरो बुझेर कणाद ऋषिले आजभन्दा कति वर्ष अगाडि यो संसार पिण्डै पिण्ड हो, त्यही भएर श्राद्धमा चाहिँ पिण्डदान दिनुपर्छ है भनेर व्यवस्था गरेको। हामी त्यो लेभलका हाम्रा पुर्खाहरूले नेतृत्व गरिसकेको समाजका उत्तराधिकारी हौँ, हामीमा हक छ त्यो। किन हाम्रा
कहिलेसम्म आउँछ राजा त्यसो भए ल भन्नुहोस् मलाई, ग्यारेन्टी लिनुहोस्।
अब हेर्नु, म अरू त्यो लन्ड सुन्नु म त्यो हावामा भविष्यवाणी गर्ने जस्तो म हुन्न, म त्यति त्यो त गर्छन्, तर म के भविष्यवाणी गर्छु भने जुन दिन नेपाली जनतालाई यो व्यवस्था ठिक छैन र यो व्यवस्था रहे, सुन होइन सुन, यो व्यवस्था रहेसम्म हाम्रो छोरा नातिले भोलि झन् बढी दुःख पाउँछन् भन्ने अनुभूति गर्छन्, त्यो दिन हरेक व्यक्ति तपाईँ
तपाईँ जनतालाई चाहिँ क्लियर पार्नुहोस् कहिलेसम्म राजसंस्था फर्किन्छ यो देशमा। होइन, गुरुहरूले त भविष्यवाणी पनि गर्छन् नि, गर्दै हिँड्छन्, त्यो त सर्वमान्य सबैले भन्छ नि त्यो त। तपाईँले अहिलेसम्म सपना देख्नु भएको छैन गुरु, राजसंस्था नेपालमा फर्किएको, राजा चाहिँ राजगद्दी सिंहासन गरेको, तपाईँको कुरा चाहिँ होइन, तपाईँको मनोभावना पुरा भएको, यस्तो सपना देख्नुहुन्न गुरु?
मेरो कुरा बाँकी छ क्या, मेरो कुरा बाँकी छ कि सुन्न, हामी साधना गर्ने मान्छे सपनामा विश्वास गर्दैनौँ, हामी लक्ष्य बनाएर कर्म गर्छौँ होइन। तपाईँ के भन्नुहोस् भने आन्दोलन भने जस्तो आन्दोलन 3 दिनदेखि चलिरहेछ, हिजोको झन् भव्य भयो, किनभने हिजो एकातिर रोक्दै प्रधानमन्त्री कार्यालयतिर जान पाइयो, आज पनि छ।
हो, आज पनि छ होइन, आज कहाँ छ?
अब यो आन्दोलन देखेर नि, यो आन्दोलन देखेर आज चाहिँ नक्सालमा छ, नारायण चौरमा। यो आन्दोलन देखेर चाहिँ हरेक व्यक्तिले चोक चोकमा निस्केर आफ्नो नजिकको चोक, सबै काठमाडौँ आउनुपर्छ भन्ने छैन क्या, जिल्लाभरि कि सदरमुकाममा कि चोक चोकमा वा काठमाडौँमा पनि बालाजुको मान्छे बानेश्वर आइरहनु पर्दैन नि, बालाजुमै रोडमा धरना गरे भइहाल्छ नि। कलङ्कीको मान्छे कलङ्की, चाबेलको मान्छे चाबेल, कोटेश्वरको मान्छे कोटेश्वरमै बसेर धरना दिएर आम यो जनआन्दोलन हो भन्ने प्रमाणित गरेको दिन त राजा पनि आउँछन्, धर्म पनि आउँछन्, संहिता नि खारेज हुन्छ, नेताहरू पनि सुध्रिन्छन्। त्यो संसदको एउटा जोइटिङ्ग्रे नेताले चाहिँ जबरजस्ती प्रधानमन्त्री के अरे राष्ट्रपति छान्ने जुन पद्धति छ त्यो पनि गोल खान्छ, सिधै जनताको हातमा अधिकार आउँछ। त्यतिखेर लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे जे राखे पनि जनतालाई अधिकार दिएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र के अरे संवैधानिक राज संस्था बनाएदिन त हाम्रो राजनीतिक लडाइँ नै सक्यो नि। हाम्रो मात्र होइन, समग्र नेपालीको खोजै सक्यो। किनभने जसलाई क्षमता छ भन्ने लाग्छ प्रत्यक्ष जितेर जाऊ, देशको सेवा गर, होइन? जसलाई क्षमता छैन आफ्नो क्षमता अनुसार कर्म गर। तर सीमित सुन्नु,
कहिलेसम्म राज संस्था फर्किन्छ भन्ने मेरो प्रश्न हो क्या गुरु तपाईँसँग?
त्यो जनतालाई सोध्नुपर्छ। त्यो चाहिँ जनताले साथ दियो भने आजै
अहिलेसम्म जनताले चाहेका छैनन् होइन?
जुन रूपमा आउनुपर्ने जनता त्यति रोडमा आदेखिएन। अझ पनि त्यही भ्रष्ट दलतन्त्रकै खेताला बनेर बस्न जनतालाई रहर छ भन्ने देखियो। नत्र 3-4 दिन भइसक्यो काठमाडौँमा आन्दोलन भएको, जिल्ला जिल्लामा आन्दोलन निस्किनु पर्दैन। बल्ल आज पोखरामा सुरु हुँदैछ क्या होइन? जिल्ला जिल्लामा सबैले आन्दोलन निकाल्नु पर्दैन। अनि काठमाडौँमा पनि त यत्रो आन्दोलन भएको देखिसकेपछि त्यो समर्थकहरूले आफ्नो के अरे
जताततै भ्रष्टाचार छ क्या गुरु आज, जताततै लुटतन्त्र छ, जताततै चाहिँ अराजकता छ, कुशासन छ, मानव तस्करी छ, नक्कली भुटानी बनाएर चाहिँ मान्छेलाई बेचिरहेछ, त्यो त सबै कुरा थाहा छ।
हो। अब यस्तो क्या, अब मैले के बुझ्छु सुन्न, मैले के बुझ्छु सुन्न, अब मैले के बुझ्छु
तर दलहरूले सिन्डिकेट लाछन्, आफ्ना कार्यकर्तालाई बाँधेर राखेका छन्, दारू मासु खुवाइरहेछन्।
हो, अब मैले के बुझ्छु होइन, त्यो मात्र होइन, त्यो कार्यकर्ताको दलाल भ्रष्ट कार्यकर्ताको अन्डरमा वडा वडा पनि नियन्त्रणमा रहेछ भन्ने त देखियो नि। अब वडाभित्र विद्रोह हुनु पर्यो क्या, यो भ्रष्टतन्त्रको विरुद्धमा म उभिन्छु भनेर वडा वडामा मान्छे ननिस्केसम्म जनआन्दोलन हुन्छ।
हिजो प्रचण्डलाई प्रश्न गर्ने एउटा मान्छे निर्घात कुटपिटमा परेछन् होइन, बेजोड तरिकाले कुटेछन् कि रगतामै बनाएछन्।
कुटाइ कुटाइ खाएछ ल हेर्नुहोस्। ए बाबा, उसलाई क्वेसन नदिने नदिनु होइन, क्वेसनको उत्तर नदिने नदिनु भनेकै छ नि प्रचण्डले, म अहिले दिन्न, पत्रकार सम्मेलनमा सोध्नुहोस् भनेका छन् नि। तर बाँकी आतङ्क सुन्न हो, त्यो सुन्नु, त्यो आतङ्कवादी चरित्र चाहिँ तह लागेको हो।
यसरी तह लाउँछन् क्या लोकतन्त्रधारीहरूले, तपाईँहरूलाई त तह लाउने भए बोल्नै दिन्न नि,
अनि हामीले पिट्न थालौँ त,
तपाईँ सक्नै हुन्न नि पिट्न।
ए हामीले पिट्दा पिटिँदैन, तपाईँले पिट्दा पिटिन्छ, हामीले पिट्दा पिटिँदैन।
तर हेर्नुहोस्, हिजो देख्नुभयो प्रचण्डका समर्थकहरूले निर्घात कुटपिट गरिदिए।
त्यही त त्यो चरित्र सुन्न, त्यही खोज्या हो त, सुन्न त्यही खोज्या हो त। नेपाली जनताले पिट्ने कुट्ने लुट्ने डाका डाल्ने नि दल खोज्या हो त। धर्म मान्ने, संस्कार मान्ने, एउटा अनुशासनमा बस्ने, नैतिकताको कुरा गर्ने, आफू इमान्दार रहने, अरूलाई इमान्दार हुनलाई प्रेरणा दिने,
लोकतन्त्रका मतिया र मसियाहरूले त तपाईँहरूलाई त कुटेरै तह लाउने भयो क्या।
आतङ्कका मतिया र असुरले मात्र त्यस्तो काम गर्छ, राक्षसहरूले चाहिँ त्यो काम गर्छ। राक्षसको चरित्र हो त्यो, अर्कालाई पिटेर कुटेर हिंसा गरेर सत्ता हातमा लिने भनेको असुर चरित्र हो। हाम्रो मानवीय चरित्र भनेको शान्ति हो। हाम्रो त देव शान्ति, पृथ्वी शान्ति, राप शान्ति, वनस्पति शान्ति, हामी त हरेक कुरामा शान्ति चाहन्छौँ। हाम्रो त शान्ति मन्त्र छ।
अब तपाईँहरूले शान्ति शान्ति भन्दा भन्दै राज संस्था फर्किन्छ होइन यो देशमा?
फर्किन्छ फर्किन्छ, जस्तो फर्किन्छ।
शान्ति शान्ति जब गरेर मात्रै सम्भव छ? जब गरेर राज संस्था फर्किन्छ?
सुन्नु, पृथ्वी कब्जा गरेको अङ्ग्रेजहरूलाई शान्तिपूर्ण आन्दोलनबाटै गान्धीले लखेटे होइन।
तर मलाई लाग्दैन कि तपाईँले शान्ति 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 भन्दा भन्दै राज संस्था आउँछ।
होइन, हामीले अब त्यो हामी नुन चिनी पनि नखाने, हिंसा नगर्ने, बोका कुखुरा राँगा नखाने मान्छेले मान्छे कुट्नुपर्छ, मान्छे मार्नुपर्छ अनि मात्र राज्य सत्ता चेन्ज हुन्छ त हामी भन्दैनौँ, कहिले पनि हुँदैन त्यस्तो। हामीले हिंसा गरेर होइन, जनताले अब असुरलाई पत्याउँछन् कि मान्छेलाई पत्याउँछन् होइन, आतङ्ककारीलाई पत्याउँछन् कि सज्जनलाई पत्याउँछन्, त्यो त जनतामा अधिकार छ त, त्यो त खुल्ला छ नि।
जनताले पत्याउँछन् राज संस्थालाई अहिलेको अवस्थामा? भोटिङमा जानुहोस् तपाईँहरू अब क्या सजिलो, मताधिकारमा जानुहोस्, जनताबाट इलेक्टेड भएर आउनुहोस् क्या।
अनि भोटिङ त सधैँ भइरहेछ नि, भोटिङ सधैँ भइरहेछ, भोटिङ पनि हुन्छ, त्यो पनि हुन्छ। जस्तो चुनावमा पनि भिड्छौँ, संसदमा पनि भिड्छौँ, रोडमा पनि भिड्छौँ, धर्मशास्त्रमा पनि भिड्छौँ, आश्रममा पनि भिड्छौँ, यी टेलिभिजनमा पनि आएर भिडिरहेछौँ। हामी यत्र तत्र सर्वत्र आफ्नो कुरो राख्न डराउँदैन
संसदमा तपाईँहरूले बोल्नै नदिने गरी झन्डै अस्ति प्रस्तुत भइसकेका थिए गणतन्त्रधारीहरू।
होइन। त्यो त सकेको उनीहरूले गर्छन् नि। जस्तो राक्षसहरूले सकेको राक्षसको काम गर्छन्, मान्छेले सके मान्छेले काम गर्ने हो। तर राक्षसले त्यसो गर्यो भनेर मान्छेले आफ्नो चरित्र छोडेर राक्षसको जस्तो स्वभाव चाहिँ अवलम्बन गर्न मिल्दैन क्या।
निर्वाचनबाट अरूका भुइँ चढेर आउने, तालमेल गरेर आउने, यही संस्थाको सत्ताको उप प्रधानमन्त्री पनि खाने तपाईँको पार्टी अध्यक्ष, अनि ठुला कुरा गरेर हुन्छ अहिले
ल यो विषयमा गफ गरौँ। अब तपाईँलाई के लाग्छ, सुन्नु, तपाईँलाई के लाग्छ, काङ्ग्रेस कम्युनिस्ट जस्ता धूर्त दलले बिना कारण कसैलाई सहयोग गर्छन्?
छोटोमा?
एक ठाउँमा साथ दिए भने 5 ठाउँमा उनीहरूले लिन्छन्। राप्रपालाई एक ठाउँमा साथ दिएका उनीहरूले छन् भने 3 ठाउँमा हुन, देखिने गरी 3 ठाउँ हो, अरू त सबै आफै जित्या हो। 3 ठाउँमा उनीहरूले साथ ल्याएका छन् भने 9 ठाउँ 10 ठाउँमा चाहिँ उनीहरू आफै जित्न।
अब एमालेकैबाट टिकट लिएका कमल थापा चाहिँ फेरि राजा हो देश बचाउ भन्दै दौड्या छन्। कसको भरोसा मान्ने के गुरु? द्वैत चरित्र भन भने यो
अनि शङ्का गर्नु नि त एमालेलाई।
हेर्नुहोस् त, आज कमल थापा साँच्चै राज संस्था फर्काउनका लागि आएका हुन्।
सुन्नु न, आफ्नो सुन्न, तपाईँ सुन्नु न, कमल थापालाई नभन्नु क्या, कमल थापा ठिक होइन भने एमाले सूर्य चिन्ह किन दिएको त? मान्छे एमाले ठिक छैन भन्नु नि त, आफू ठुलो दल आफ्नो कार्यकर्तालाई मारेर
अनि एमाले त ल ठिक छ, तपाईँहरूलाई चाहिँ के अरे भार दिनका लागि तपाईँहरूलाई विभिन्न तरिकाले चाहिँ निस्तेज गरिदिनका लागि गर्छ होला, तर त्यही मान्छे फेरि तपाईँको आन्दोलनमा आएर राजा ल्याउ देश बचाऊ भन्दैछ,
होइन। हामी त सुन, त्यसो भए त हामी पनि काङ्ग्रेस कम्युनिस्टलाई असफल बनाउनको लागि कहिले उनीहरूको चिन्ह दुरुपयोग गरिदिन्छौँ, कहिले उनीहरूलाई दुरुपयोग गरिदिन्छौँ।
तपाईँ सक्नुहुन्न नि त्यो त।
ल गऱ्यौँ त, यी कमल थापाले सूर्य लिनु भएन, गऱ्यौँ त, एउटा प्रयोग भयो त।
तपाईँहरू त
एमाले भने त्यस्तो झल्लु पार्टी हो कि विरोधी पार्टीलाई पनि आफ्नै चिन्ह दिन्छ भने प्रमाणित भयो त। तपाईँको कुरा लिने हो भने उनीहरूले गरे चाहिँ सबै राम्रो भने हामीले गरे चाहिँ गलत भन्ने हुन्छ। तर अर्को कुरा फेरि के भन्नुहोस् भने काङ्ग्रेस माओवादी जस्ता ठुल्ठुला दल चाहिँ मिलेर लड्न आउने, अनि हाम्रो पक्ष चाहिँ जहिले चुनाव हार्नुपर्छ भन्ने नि काहीँ मत हुन्छ, जित्नलाई जे जे आवश्यक पर्छ गर्छौँ नि।
बहुमत ल्याएर आउनुहोस् न त्यसो भए जनताबाट, सक्नुहुन्छ?
अनि बहुमत दियो नि त, जनताले दिने कुरा भने तपाईँले मैले मिटिङ गरेर दिने, कसरी दिने?
मागेर दिन्छ गुरु।
कुटेर लिने त, फेरि उही काङ्ग्रेस र कम्युनिस्टले कुटेर ल्याएको थिए।
त्यो किसिमको एजेन्डा प्रस्तुत गर्नुहोस्, जनताका एजेन्डा घर दैलोमा जानुहोस्।
अनि एजेन्डा क्लियर छ नि। जस्तो अहिलेसम्म नकचरा जनताको छिमेकीलाई मार्नेलाई उनीहरूले भोट हाले, ब्याङ्क लुट्नेलाई भोट हाले, देश ऋणमा डुबाउनेलाई भोट हाले, स्कुलमासम्म भ्रष्टाचार गर्नेलाई भोट हाले, रोडमा गल्ली बनाएको कुरामा भ्रष्टाचार गर्नेलाईसम्म भोट हाले। अनि धर्म मान्छु, अनुशासन बस्छु, भ्रष्टाचार गरेर खानु चाहिँ आमाको रगत खानु बराबर हो, म जीवनमा भ्रष्टाचार गर्दिनँ भन्नेलाई भोट हाल्दैनन् भने ती जनताले दुःख नपाएर कसले दुःख पाउँछ? हामी आफ्नो इमान छोड्दैनौँ, हामीले जित्नु हार्नुसँग सम्बन्ध छैन क्या।
अनि दलमा लाग्यो भने कार्यकर्ता भयो भने त मजाले खान पाइन्छ नि त यो देशमा।
हो, त्यही भएर त्यस्ता दुष्टको जस्तो चरित्रमा हामीलाई बाँच्नु छैन।
तपाईँहरू दिन सक्नुहुन्न त्यो खाना।
होइन, त्यो दुष्ट चरित्र हामीलाई चाहिएकै छैन, बरु हामी यसै मर्न तयार छौँ, तर दुष्ट चरित्र लिएर जुनी जुनी आफ्नो जीवन बिगार्न चाहँदैनौँ क्या। अब दुष्ट मान्छेलाई भोट हाल्नेले चाहिँ लाज मान्ने हो नि, हामीले लाज मान्ने होइन नि।
पञ्चायतकालका नेताहरू चाहिँ तर मारेर हुन् भन्छन् क्या, गणतन्त्रमा पनि तर मारिरहेछन् नि कतिपयले, होइन?
अब पञ्चायतको बारे अहिले किन गफ गर्नु होइन? जस्तो अहिले अब सुन, अहिले सुन, राप्रपा तपाईँले पञ्चको नेतृत्व भन्नुहुन्छ भने राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, रविन्द्र मिश्र जस्ता मान्छे आइसके।
अहिले गणतन्त्रमा पनि छन् क्या कतिपयहरू।
अब म के को पञ्च, म कताको पञ्च होइन? हामी जस्ता मान्छेको नेतृत्वमा आइसक्यो राप्रपा भने अब पञ्चको बारेमा पञ्चलाई सोध्नु, अनि पञ्चको बारेमा पञ्चसँग सोध्नु, राजा आउला नआउला राजाको विषय पनि उनको खुसी हुँदैन क्या।
कहिले राजा आउला भनेर तपाईँहरूलाई एकदम उकुस मुकुस छ होइन गुरु?
हामीले ल्याउने हो, जनताले ल्याउने हो नि त, हामीलाई चाहिएको छ नआएर हो। यदि म राजै बन्दिनँ भन्यो भने हामी अर्कोलाई राजा बनाउँछौँ, तर राजा त बनाउँछौँ नि। हाम्रो शासकीय स्वरूपै राजा बिनाको छैन भने हामी यो अर्का देशको लोग्ने बनाएर त राख्दै राख्दैनौँ भने कस्तो कुरो गऱ्यो भने कुनै हालतमा राष्ट्रपति प्रणाली हुँदैन क्या। म मरेर गएँ भने मेरो मैले तयार पारेको हजारौँ शिष्यहरूले भोलि विद्रोह गर्छन्। कुनै हालतमा राष्ट्रपति प्रणाली नेपालमा हुँदैन। यो देवी देवताको मठ मन्दिरको भूमि हो, यहाँ देशको लोग्ने राष्ट्रपति मालिक हुने कल्पनै नगरे हुन्छ। देशको मालिक देवता हुन्, यो पृथ्वीको मालिक देवता हुन् क्या, यी मलाई मान्छे भारेभुरे मान्छे हुन्। यिनीहरूलाई मालिक मानेर हामी यिनीहरूको शासन सत्ता सहेर बस्छौँ, आश्रम छोडिदिन्छौँ, गुरुकुल छोडिदिन्छौँ, एक्लै धोती लाएर बरु एक्लै लड्छौँ नि। कहाँ त्यो लोभ, यस्ता कुरा छोडेर हामी साधक भयो के। यो नेपालमा हेर्नु, धार्मिक विद्रोह भोलि अर्को ठुलो वितण्डा नमचिनुभन्दा अगाडि नै, जस्तो सबै म जस्तो सभ्य हुन्न नि, शान्तिप्रिय हुन्न नि, अहिले सक्रिय राजतन्त्रको कुरा गर्ने पनि छन्, हिंसा गरेर ठोकेर गर्नुपर्छ भन्ने कुरोहरू पनि छन्। पहिले लुगा लाएका धार्मिक नै मान्छेहरू कहाँ तपाईँले टेलिभिजनमा शान्तिको कुरा गरेर सुने, शान्ति कुरा गर्दा आन्दोलन ठोक्नै पर्यो, एउटाले ढुङ्गै हानिहाल्नुभयो होइन, गोलीले हाल्ने त कुदी कुदी ढुङ्गा हान्दै हुनुहुन्थ्यो भनेपछि त्यस्ता पनि त छन् नि।
पुष्कर खतिवडाले अस्ति ढुङ्गा हान्दै हुनुहुन्थ्यो त केङगुनेमा,
अनि सुन्नु, समाज भोलि तिनीहरूको हातमा दिने कि हामी जस्ताको हातमा दिने त जनताले निर्णय गर्नु पऱ्यो नि त।
पहेँलो लुगा लाउने ढुङ्गाले हिर्काउने होइन।
कस्तो खोजेको क्या शासक, कस्तो खोजेको त्यो चाहिँ जनताले निर्णय गर्नु पऱ्यो।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद गुरु।
ल, तपाईँले पनि बोलाएर छलफल गर्ने मौका दिनुभयो, धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम विशेषको आजको श्रृङ्खलामा चाहिँ समसामयिक घटनाक्रम र राज संस्था प्रेमीहरूको चाहिँ आन्दोलन र यो मुभमेन्टले चाहिँ कहाँसम्म पुर्याउँछ लगायतका विषयमा छलफल बहस गर्यौँ। आजको लागि विशेषको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।